नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल पदमगा र तपाईहरुलाई म यो च्यानलमा स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म यो बुटवल तानसेन सडक खण्ड अन्तर्गत सिद्धार्थ राजमार्ग अन्तर्गत निर्माणाधीन रूपमा रहेको सिद्धबाबा सुरुङ मार्गको बुटवल तर्फको भागबाट तपाईहरुलाई यो रिपोर्ट देखाइरहेको छु। अहिले चाहिँ यो सिद्धबाबा सुरुङ मार्गमा चाहिँ यसरी यसको काम भइराखेको छ। यता भयो सिद्धार्थ राजमार्ग, यता पाल्पा जाने बाटो र अहिले यसको बिल्डिङको चाहिँ यसरी काम भइराखेको छ। यो हो पाल्पा बुटवलतिरबाट पाल्पा एन्ट्री गर्ने बाटो, यता हुँदै उता एक्जिट हुन्छ। अहिले चाहिँ यो ठाउँमा समग्रमा काम भइरहेको रहेछ। अहिले चाहिँ लगभग 1 बज्न लाग्यो दिउँसोको, र पनि अहिले काम चाहिँ भएको रहेछ। आज चाहिँ म तपाईहरुलाई मसँगै रहनुहोला। यो सिद्ध बाबाको मेन सुरुङको काम कसरी भइरहेको छ भन्दा पनि यो सुरुङमा जोड्ने बाटोहरू कसरी काम भइरहेको छ त्यो देखाउने कोसिस गर्नेछु, मसँगै रहनुहोला। यो हो, अब तपाईहरुलाई पक्कै पनि थाहा छ, यो हो सिद्धबाबा मन्दिर अनि यो हो सिद्ध बाबाको सुरुङ मार्ग। र अहिले यता यो पहिलाको सिद्ध बाबाको खोला थियो, यसमा नदी छ। यो नदीमा चाहिँ अहिले यसरी काम भइराखेको छ। मेरो मेन उद्देश्य भनेको यो ठाउँको होइन कि यो ठाउँमा कसरी काम भइरहेछ, स्पेसली यता यो सर्भिस लेनहरूमा कसरी काम भइरहेको छ त्यो देखाउने रहेको छ। आउनुहोस्, मसँगै रहनुहोला। अहिले चाहिँ म यो तपाईँहरू देख्न सक्नुहुन्छ यो सिद्ध बाबाको इन्ट्री पोइन्ट। त्यस्तै गरेर यो सिद्धबाबा होइन, अब बुटवल खण्ड जुन यो बाटो हो, यताबाट यो जुन इन्ट्री पोइन्टमा छ, यताबाट यो सडकमा कसरी काम भइरहेको छ। सबैले सुरुङ सुरुङ भन्छ होइन, सुरुङको काम लगभग सकिसकेको छ भने अहिले चाहिँ यो जुन आउने बाटो छ नि, बुटवलदेखि पाल्पा जाने बाटो अन्तर्गतको यो ठाउँमा चाहिँ स्पेसल्ली कसरी काम भइराखेको छ। अहिले चाहिँ यो सडक खण्ड अन्तर्गत यता पनि तपाईँहरू देख्न सक्नुहुन्छ। योभन्दा पहिला म अगाडि उता पाल्पातिर खण्डको पनि भिडियो बनाएको थिएँ। यसरी यसमा सिमेन्टको लेयर लगाएको छ। यो मन्दिर भयो, यो सुरुङ मार्ग होइन, यता हो बुटवल। अहिले चाहिँ जस यसरी यहाँ यसको यो लेभलिङ के भन्छ, रोडको लेभलको लागि यसरी काम भइराखेको छ। यता हो तिनाउ खोला होइन। यहाँ चाहिँ जस अहिले यो रोडमा चाहिँ रोड बनाउनको लागि होला, माटो हाल्नलाई होला, यसरी यो काम भइराखेको छ। यहाँबाट सट्ट लाएर तपाईँहरूले यो ठाउँभन्दा पनि अगाडि अहिले यहाँ यसरी काम भइरहेको छ भने यहाँ डोजरले काम गरिराखेको छ। यहाँ सायद तल बेसबाट यसको बेस बनाइराखेको छ रोड उठाउनको लागि। ल यो हो। त्यस्तै गरेर यता साथीहरूले यता जाली पनि बुनिरहनु भएको छ। सायद यो बाटो चाहिँ यो भित्रबाट टाँसेर के भन्छ माटो फिलअप गरेर यसको काम हुँदैछ। अब सुरुङ मार्ग त बन्यो होइन, सुरुङ मार्ग बनिसकेपछि पनि सुरुङ मार्गमा जाने बाटो कस्तो छ त? मेन उद्देश्य भनेको मेरो त्यो हो आज। यहाँ यसरी साथीहरूले यता पाल्पा जाने बाटो भयो, यहाँ यसरी सिद्धमार्ग सुरुङ मार्गको लागि चाहिने एक्सिस रोडको लागि यसरी काम भइराखेको छ। त्यस्तै गरेर यसको बाटो यो पुरानो उता बुटवलतिर हो, यहाँबाट उता बुटवल 3 किलोमिटर पर्छ भने तपाईँहरू देख्न सक्नुहुन्छ यो ठाउँ सायद यसमा 3 लेनको बाटो बन्छ, 2 लेनको बाटो त अलरेडी भइहाल्यो, तर यसको कतिसम्म बन्छ भन्ने चाहिँ पछि बनिसकेपछि नै थाहा होला। यसरी यहाँ तलबाट उठाएर यसरी यसको काम भइराखेको छ। ल हेर्नुहोस्, यसरी सिद्धबाबा यो हो। अब नाली होइन, नाली लगायतका कामहरू पनि हुँदैछ। अब तपाईँहरू यता देखिरहनु भएको छ, यो भागमा यहाँसम्म सायद पिच हुन्छ होइन, पिच भएर यो बाटो यता बुटवलतिरबाट आउने बाटो हो भने यसको नालीको कामहरू पनि यो खण्डमा कतिपय खण्डमा बाँकी नै छ भने सायद यो पोल पनि सार्नुपर्छ। यता भयो जङ्गल, यता भयो सिद्धबाबा होइन। सुरुङ मार्गको काम लगभग सकिएछ होइन, तर सुरुङ मार्ग बाहेक अहिले ल हेर्नुहोस् यसको यसरी यसको काम तलबाट यहाँबाट उठाएर यसरी अहिले धमाधम यहाँ चाहिँ काम भएको छ है। अब यो त भयो नालीको कुरा होइन, बाटो यो बाटो भइहाल्यो के अरे तपाईँहरू देखिरहनु भएको छ। त्यस्तै गरेर यता पनि नालीको लागि फ्रेम हाल्नको लागि ठिक्क रेडी अवस्थामा रहेको देख्न सकिन्छ। अहिले म तपाईँहरूलाई यो सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबा क्षेत्रबाट यो सिद्धबाबा सुरुङ मार्गको अपडेट दिइरहेको छु र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ पदमगा। जस अहिले यो खण्डमा जसरी यसरी बाटो बनिरहेको छ, यो पनि सिमेन्टको लेयर बनाइसकेको छ र उतापट्टि यो हो बुटोलतिरको इन्ट्री पोइन्ट। अहिले जे होस् यो ठाउँमा 1 बज्यो होइन, यति बेला काम भइराखेको छ। समग्रमा राम्रो। आगामी असोजको पहिलो हप्तादेखि यो यातायात के भन्छ सुरुङ मार्गबाट यातायात सञ्चालन गर्ने गरी यसको कामलाई अहिले भित्र सुरुङ मार्गको काम त हुँदैछ भने त्यसको अलावा पनि यसको एक्सेस के भन्छ जोड्ने मुखमा जोड्ने बाटोहरू कसरी यसरी काम भइरहेको छ। तपाईँहरूलाई हाम्रो यो अपडेट कस्तो लागिरहेको छ सुझाव सल्लाह दिन नभुल्नुहोला। ए यहाँ साथीहरूले धमाधम लाएर काम गरिरहनु भएको छ। सायद अब यहाँ माटो फिलअप गर्छ होला। कति गहिरो बनाएको छ त्यो दह्रो। यहाँबाट माटो हालेर बाटो चाहिँ ऊ हुन्छ अब है। ल यहाँ चाहिँ यसरी जाली बुन्ने काम भइराखेको छ। त्यस्तै यहाँ डोजर चल्ने काम, डोजरले यसको तल वाटर डेन्जर काम, यसले चाहिँ डेन्जर तरिकाले डोजरको काम पनि डोजरले काम गरिराखेको छ। यति भन्दै तपाईँहरूले चाहिँ यो सिद्ध बाबाको यो खण्डमा यसरी भइरहेको काम चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। समग्रमा आशा गरौँ अब तोकेकै समयमा सिद्धबाबा सुरुङ मार्गको काम बन्नेछ। जस यो सर्भिस लेनको होइन, सर्भिस त लेन भन्न भएन, जस यसको सहायक या सुरुङसँग जोडिने मेन मार्गमा सडक विस्तार लगायतका काम यहाँ यसरी धमाधम भइरहेको छ। यति भन्दै तपाईँहरूलाई यो सिद्धबाबा सुरुङ मार्गको बुटोलतर्फको खण्डबाट तपाईँहरूलाई कस्तो लाग्यो र जे होस् यसको प्रगति सुरुङ मार्गमा त काम भइरहेछ, अभियसली तपाईँ देख्न सक्नुभयो भन्दै अहिलेलाई चाहिँ यसबाट समग्रमा राम्रै काम भइराखेको छ। आशा गरौँ असोजको पहिलो हप्ताबाटै काम यहाँबाट यात्रा गर्न पाइयोस् भन्दै अहिलेलाई चाहिँ यहाँबाट साइन अप हुन चाहन्छु। Thank you.